हेर्नुहोस्, शिवनाना पहिला पहिला त धेरै राम्रो लाग्थ्यो, अहिले त है के अरे सुभाषचन्द्र सर होइन, अहिले त मान्छेको जसको पछि लाग्छ मान्छे त्यस्तै हुँदा जाँदो रहेछ भनेर चाहिँ मेरा कमेन्टमा आएको, के अरे कमेन्टमा आयो।
आयो।
हामीले त सवालको जवाफ दिएको हो नि त होइन।
हो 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 हो।
अनि मासु भात खाने के हामीले चाहिँ कि मासु भात खानु पैसा छैन चाहिँ तपाईँले कसैले सहयोग गर्न चाहनुहुन्छ भनेर मेरो स्ट्याटसमा कहिले देख्नु भएको छ होइन? अनि उनीहरूले हामीले पनि मागेको होइन नि त, उहाँले सो इच्छाले दिनुभएको।
उनीहरूलाई मागेको त होइन नि त, होइन त, उहाँले स्वइच्छाले दिनुभयो हो।
मलाई सोध्नुहुन्छ सादा खाना खुवाउँदा कति पैसा लाग्छ, मासु भात खुवाउँदा कति पैसा लाग्छ, खाजा खुवाउँदा कति पैसा लाग्छ, एकचोटिको पानीमा त एकचोटिको श्रमदातालाई पानीले कति बजेटले पुग्छ भनेर मलाई सोध्नुहुन्छ होइन।
हो,
म चाहिँ धेरै भन्दिनँ होइन। अब हामीले उब्रेको पैसाले थप्दै थप्दै हामीले दिनुपर्छ होइन। यो दाता छ भन्दैमा हामीले चाहिँ कि लोभ लालच पनि गर्नु हुँदैन, धेरै माग्न पनि हुँदैन। सो इच्छाले जति दिनुहुन्छ नि त्यति नै हामीले लिनुपर्छ, त्यसमै चाहिँ कि हामीले थप्दै जोड्दै दिने हो। अनि म चाहिँ सादा खाना खुवाउँदाखेरि 20 देखि 25 हजारसम्म पुग्छ होइन, मासु भात खुवाउँदाखेरि 30 देखि 35, धेरै भयो भने चाहिँ अब 50 हजारसम्म पनि पुग्न जान्छ। अब हिजोको श्रमदातालाई 50 हजार पुग्थ्यो त, के अरे पुग्दैन थियो नि त होइन।
कहाँ भयो हिजो त अनि हो।
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ त्यही भन्न त्यति भन्छु क्या भाइ।
हस्, त्यति धेरै।
दाजु एउटा फोटो लिइदिनु न है। यो पिक्चरमा क्लिक गरिदिनु।
दर्शकवृन्द, यसरी मेयर हर्क साम्पाङ बिदाको दिन, अफिस टाइमभन्दा बिदाको दिन यसरी काम गर्नुहुन्छ।
दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर म श्रम सस्कृति पार्कमा आएको छु। यो श्रम संस्कृति पार्कको welcome trust जुन छ यहाँनिर तलतिर, यो welcome ट्रस्टमा जानको लागि बाटो सडक बनाउने काम भइरहेको छ। यो मिस्किटी लाएर पिच बनाउने काम भइरहेको छ। यसलाई चाहिँ ढलान भनिन्छ। ढलान गर्ने काम भइरहेको छ। यो म्याक्सको टिम र स्वतन्त्र नागरिक समाजको टिमले यहाँ बनाइरहेको देख्न सकिन्छ। कमिलाको ताती चाहिँ लामबद्ध भएर सबैजना यसरी लागि पर्नु भएको छ। यो श्रम संस्कृति पार्क ठ्याक्कै यतातिर रहेको छ। यो श्रम संस्कृति पार्क भन्दा तलतिर खाजा खाने ठाउँ रहेको छ। यहाँनिर सार्वजनिक टोयलेट रहेको छ। यो सार्वजनिक टोयलेटभन्दा तलतिर यो खाजा खाने ठाउँ welcome trust, यो जहाँ हामी खाजाहरू खाने ठाउँ, त्यहाँ जानको लागि सबैजना बाटो बनाउनको लागि सबैजना यसरी जुटिराख्नु भएको छ। तपाईँ हामी देख्न सक्छौँ कि धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएपछि विभिन्न अभियानहरूमध्ये काम गर्दै जाँदा यसरी गरिरहेका छौँ, विकासको लागि गरिरहेका छौँ। यो हामीले विकास नै भन्नुपर्ने हुन्छ। पक्कै पनि सबैजना जुट्यौँ भने नहुने काम के होला र यो आज अब यो 2 घन्टाभित्रमा सबै सक्नेछन्। सबै आफ्नो पाराले काम गरिराख्नु भएको छ यहाँ।
राम्रो लाग्थ्यो मेरो कमेन्टमा गएर हेर्नुहोस्, शिवनाना पहिला पहिला त धेरै राम्रो लाग्थ्यो, अहिले त है के अरे सुपचन्द्र सर होइन, अहिले त मान्छेको जसको पछि लाग्छ मान्छे त्यस्तै हुँदा जाँदो रहेछ भनेर चाहिँ मेरा कमेन्टमा आएको, के अरे कमेन्टमा आयो।
आयो।
हामीले त सवालको जवाफ दिएको हो नि त होइन।
हो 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 हो।
अनि मासु भात खाने के हामीले चाहिँ कि मासु भात खानु पैसा छैन चाहिँ तपाईँले कसैले सहयोग गर्न चाहनुहुन्छ भनेर मेरो स्ट्याटसमा कहिले देख्नु भएको छ होइन? अनि उनीहरूले हामीले पनि मागेको होइन नि त, उहाँले सो इच्छाले दिनुभएको।
उनीहरूलाई मागेको त होइन नि त, होइन त, उहाँले स्वेच्छाले दिनुभयो हो।
मलाई सोध्नुहुन्छ सादा खाना खुवाउँदा कति पैसा लाग्छ, मासु भात खुवाउँदा कति पैसा लाग्छ, खाजा खुवाउँदा कति पैसा लाग्छ, एकचोटिको पानीमा त एकचोटिको श्रमदातालाई पानीले कति बजेटले पुग्छ भनेर मलाई सोध्नुहुन्छ होइन। म चाहिँ धेरै भन्दिनँ होइन। अब हामीले उब्रेको पैसाले थप्दै थप्दै हामीले दिनुपर्छ होइन। यो दाता छ भन्दैमा हामीले चाहिँ कि लोभ लालच पनि गर्नु हुँदैन, धेरै माग्न पनि हुँदैन। सो इच्छाले जति दिनुहुन्छ नि त्यति नै हामीले लिनुपर्छ। त्यसमा चाहिँ कि हामीले थप्दै जोड्दै दिने हो। अनि म चाहिँ सादा खाना खुवाउँदाखेरि 20 देखि 25 हजारसम्म पुग्छ होइन। मासु भात खुवाउँदाखेरि 30 देखि 35, धेरै भयो भने चाहिँ अब 50 हजारसम्म पनि पुग्न जान्छ। अब हिजोको श्रमदातालाई 50 हजारले पुग्थ्यो त, के अरे पुग्दैन थियो नि त होइन।
कहाँ भयो हिजो त अनि हो।
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ त्यही भन्न त्यति भन्छु क्या भाइ।
हस्, धेरै धेरै धेरै
अब हामीले त दाताले चाहिँ अब एकछिन श्रमदाताले के अरे दाताले श्रमदाताले चाहिँ कि मासु भात खुवाउनुको लागि चाहिँ पैसा पठाउनु भएको बेलामा हामीले चाहिँ सादा भात पठाउँदा त्यो पैसा चाहिँ कहाँ लगाएछ भनेर भन्दैन।
एउटा कुरा अन्तिममा हजुर।
अनि हामीले मासु भात नखुवाएर चाहिँ के चाहिँ खुवाउने त?
हो,
सादा भात खुवाउने त,
हो
अब
निउतेल र आलु खुवाउने त,
होइन
रवि लामिछानेको जुन छ नि आयो, उसको फाउन्डेसनमा पैसा आयो नि, रवि लामिछानेले पैसा मागे मागे बुढीको खातामा हाले होइन, मेरो साम्पाङले चाहिँ मागे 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 मासु र भात खुवाउँदै ठिक छ भन्ने किसिमको कुरा पनि उठेको छ क्या यहाँ।
मासु नखुवाउने ठाउँमा। यो चाहिँ सबै तपाईँहरू भ्रममा नपर्नुहोस् होइन।
हजुर।
अब हालमा चाहिँ म होइन करिब 6 महिना अगाडिदेखि म खाना व्यवस्थापन समितिको संयोजकमा मलाई राख्नु भएको छ होइन। यहाँनिर आफ्नो आफ्नो शीर्षक वाइज उहाँले राख्नु भएको छ होइन। मैले त के गर्दैछु भने अब चाहिँ अब प्रत्येक यो शनिबारमा कति चाहिँ मेरो खर्च हुन्छ, मेरो सामाजिक सञ्जालमा चाहिँ कि मासु यति केजी, खाद्यान्नमा यति, सागसब्जीमा यति भनेर चाहिँ यो गर्न चाहन्छु क्या। हामीले चाहिँ जति हुन्छ नि हामीले त्यसै गर्दै जान्छ कि त्यो भ्रममा नपर्नुहोस् होइन। 25,000ले सादा भात पनि पुग्दैन, 35,000ले मासु भात पनि पुग्दैन होइन। तपाईँले जति भन्नुहोस् उहाँले त त्यो विरोध के शीर्षक नपाएर विरोध गरेका हुन् क्या भाइ होइन। विषय नपाएर छ क्या, जे पनि भन्दा हुन्छ, तर जति विरोध गर्छ नि त्यति नै सहयोग आएको आएकै आएको आएकै गर्छ क्या।
ए
त्यो हो क्या। त्यसले गर्दा जतिसुकै विरोध गर मासु यहाँ सबैजना मिडिया भएपछि म उफ्री उफ्री श्रमदाताहरूको लागि त्यहाँ भन्नुपर्ने त बाँकी कहाँ गए
ल हुन्छ नाना, धन्यवाद।
ल दिदी, फेरि हामी भेट्छौँ।
ल यहाँ फेरि सबै जुटाएर चाहिँ म आज यस्तो म कुरा खुलासा गर्नेछु कि सबै बिहोस हाम्रा विरोधीहरू चाहिँ बिहोस हुने गरेर एउटा म श्रमदाताहरूलाई चाहिँ आज बिहानको चाहिँ होइन।
आज आउँछ एकछिनपछि आउँछ। ल अहिले। लु हेर्नुहोस्, आज श्रमदान भइरहेको छ धरानमा श्रम संस्कृति पार्क क्षेत्रमा। यो welcome trust जाने बाटो बनिरहेको छ। यहाँ आज यो ढलाई भइरहेको छ। स्वतन्त्र नागरिक समाजको नेतृत्वमा, म्याक्स टिमको नेतृत्वमा यहाँ श्रमदान भइरहेको छ। यो welcome ट्रस्टतिर खाजा खाने ठाउँ welcome ट्रस्टतिर जानको लागि सबैजनाले मिलेर यसरी बाटो ढलाई गरिरहेको छ। यो हेर्नुहोस्, हाम्रो चेलीले ऱ्याङ्के ऱ्याङ हान्दै हुनुहुन्छ। हाम्रो चेली यस्तो कडाभन्दा कडा काम गर्नुहुन्छ, ऱ्याङ्के ऱ्याङ हान्दै। ल सबैजना जुट्नु भएको छ, सबैजना जुटेर काम गरिराख्नु भएको छ। आज ढलाई भइरहेको छ। यो welcome ट्रस्टमा जानको लागि अब सुविधा हुने भयो। यहाँ लडेर परिन्छ कि भन्ने एकदमै अप्ठ्यारो अवस्था थियो भने आज ढलाई भइरहेको छ। कहाँ हिँड्नुभयो? लडिनु त लडिन्छ होला नि त होइन?
कतिको खुसी हो?
ल ल ल ल ल ल, यस्तो छ, बाटो यसरी ढलाई भइरहेको छ यहाँ। सबैजना आफ्नो जिम्मेवारी पुरा गर्दै काम गर्दै हुनुहुन्छ भने welcome ट्रस्टतिर जाने बाटो ढलाई भइरहेको छ, जो कि हामी यहाँ खाजा खान्छौँ।
हामी बिहान आउनु चाहिँ बिहानै आएको हो, तर अब यहाँ यसो अरू मिलाउनु फेरि ऊहरू श्रमदाताहरू पनि आउनु भएको
कति बजेदेखि सुरु भयो यो ढलाई?
थियो। 7 बजीदेखि होला।
हजुर
त्यो टाइम हेरेन कि मैले।
हजुर हजुर, अनुमानित।
7 बजी, 7 8
7 बजी, 7 8, 8 बजी लिउँ न, 8 बजी।
हजुर हजुर,
अहिले कति बज्यो थाहै छैन मलाई।
आज सकिएला यो?
होइन, यो हामीले चाहिँ हाफ हाफ गर्ने भन्ने कुरा गर्नुहुँदैछ होइन, आधी यहाँसम्म गर्ने अरे अनि आधी चाहिँ उता गर्ने भनेर कुरा गर्नुहुँदैछ।
हजुर।
अब त्यो अब यसको जानकारी चाहिँ अब म्याक्ससँग लिँदा हुन्छ, हाम्रो टिम लिडरकोसँग।
के छ आज कतिजना जम्मा जम्मी यहाँ हामी उपस्थित छौँ अहिले?
त्यो थाहा भएन त हामीलाई, थाहै भएन। अब मान्छे गनेको पनि छैन। अब बिहान हामी यति अहिले कतिजना छौँ भनेर त ठ्याक्कै भन्नु चाहिँ सकिनँ दाइ मैले।
होइन, टेन्टेटिभ त भन्न सकिन्छ नि त।
होला हौ, धेरै नै दाइ, मलाई त्यसको बारेमा जानकारी।
200 जना।
200जना हो, ल ल, 200जना छौँ होला हामी।
हो होइन, 200 जना जति हुनुहुन्छ।
अब अरू आउनु पनि हुँदैछ अन the way.
तपाईँ त म्याक्सको टिम।
हजुर, ए
अनि उत्साह कस्तो छ?
हजुर, ए दामी रमाइलो भइरहेछ हौ दाइ।
उत्साह यहाँको स्थानीयहरूले पनि सहयोग गर्नुभएको छ?
हजुर,
यहाँका पसलका साउनीहरू, साउदी साउनीहरूले नि सहयोग गर्नुभएको छ अहिले आज?
आज चाहिँ अब के अरे हुनुहुन्छ, एक दुईजना हुनुहुन्छ, धेरै हुनुहुन्न।
एक दुईजना हुनुहुन्छ।
हजुर, अरू बेला आउनु भएको थियो होइन, 1 नम्बर 2 नम्बर अनि 11 नम्बरबाट आइरहेको छ।
ए अरू बेला पनि आइराख्नु भएको छ।
यसो म्याक्ससँग यसो लिनु नि ल हुन्छ।
Thank you so much Bhupal भाइ।
अह ल, साह्रै राम्रो बनिरहेको छ यहाँ। यो पक्कै पनि श्रम संस्कृति पार्कले मुहार फेरिरहेको छ भन्दाखेरि के फरक पर्दैन।
दाजु, म्याक्स दाजु, ल नमस्कार दाजु। आज धमाधम काम भइरहेछ आज।
हुँदैछ।
कति बजेदेखि बिहान सुरु भयो?
यहाँ काम त 7 बजे पछाडि हो, हामी चाहिँ अलिक छिटो आइयो। आउँदाखेरि त कहाँ यसो हेरेको छामसुङ्गो झऱ्यो बाटो भुलेर यहाँ चाहिँ त्यो अँध्यारै हुँदो रहेछ।
यतापट्टि चाहिँ राख्नु हामी यो सबै श्रमदानबाटै हो यो।
श्रमदान फेरि सबैभन्दा यो काम गर्ने चाहिँ श्रमदान नै, फेरि रड किन्ने गिटी बालुवा चाहिँ फेरि बजेट हो।
मतलब श्रम चाहिँ बाँकी अरू चाहिँ बजेटबाट चाहिँ नगरको आर्थिक सहयोगले
यी हातहरू सबै श्रम हुन् है, सबै यो जति पनि चलेका हातहरू सबै श्रम हुन्।
के छ सर? अब यहाँनिर आजै सकिएला अथवा रहन्छ, के छ यो?
कहाँ सकिन्छ त्यहाँ ढलाई हेर्नु नि कति कति बाक्लो छ, कहाँ सक्नु यो, सक्दैन नि।
सक्दैन।
हिजोको शनिबारको हुद्दाले पनि सक्दैन, त्यस्तो खतरा छ नि।
यो
अनि हेर्नु यत्रो चाहिँ नि 6 इन्चको ढलाइ छ होइन, अनि 6 इन्चको ढलाइमा पनि कुनै गहिरो अप्पर निच्चा भन्दा सकिँदैन, 4-5 दिन लाग्छ
6 इन्च भनेपछि निकै मोटाइ छ, धेरै मेन पावर लाग्छ।
मोटाइ,
मतलब
मेन पावर लाग्छ।
कति दिनमा सकिएला यही हिसाबले हेर्ने भने अनुमान
मैले चाहिँ अनुमानै 5 दिन जस्तो राखेको, 5 दिन जस्तो
भनेपछि आज एक दिन भइहाल्यो, अझै पनि 4 दिन लाग्ने सम्भावना छ।
लाग्ने। एक दिन रड बुन्नै छ बाँकी माथिल्लो छेउमा, त्यो जहाँ बालुवा गिटी राखेका छौँ होइन, त्यो बालुवा गिटी राख्नलाई नै चाहिँ हामीले त्यो रड नबुनिकन राखेको हो, त्यो अवस्थाहरू छ।
आज श्रमदानको लागि आह्वान कस्तो छ जनतालाई?
आह्वान यस्तो छ, आह्वान चाहिँ अब मैले पनि गरे हो, अब चाहिँ नि मेयर साहबले पनि गर्नुभएकै जस्तो लागेको थियो मलाई, तर यति हुनु पनि ठुलो कुरो जस्तो लाग्छ कि। हिजोको श्रमदान हेर्नुहोस् त, हिजोको थकान होइन, त्यो चाहिँ नि हिजोको थकानले गर्दा पनि आज पनि लगातार गर्नु सजिलो छैन नि त। त्यो उकाली ओह्रालीमा त्यत्रो पाइप तानेर त्यही व्यक्ति आज आएर गर्नु भनेको त एकदम ठुलो, त्यसले गर्दा कति थाक्नु भएको होला। आशा छ खाना खाएर फेरि आउनुहुन्छ, कोही आउनुहुन्छ होला, कोही हेर्न आउनुहुन्छ होला, केही बढ्ला भन्ने आशा छ।
भनेपछि हिजोको थकाइकै कारणले गर्दाखेरि प्रायः श्रमदाता कमै आउँछन् भन्ने।
त्यो हो, त्यो महसुस मैले त्यही गरेँ। अब त्यत्रो पाइप तानेर फेरि कति बेला बेलुका आइपुग्नु भयो घर, घरमा आएर अनि रेस्ट गर्दा गर्दा फेरि त्यही थाहा। म अस्ति एकै दिनले चाहिँ नि काँक्रा कुरो एक हप्ता जस्तो काँक्रा कुरो गरेँ पाइप तान्दाखेरि भने हप्ताको 2 पटक तान्ने व्यक्तिहरू त अनि हुर्कै हुन्छ नि। अनि ती व्यक्तिहरूले फेरि आज आएर ढलाइ गर्न सजिलो छैन कि। म त त्यो अरूको ढलाइ हेर्थेँ सजिलो लाग्थ्यो, आफै पसेर गर्दा त एउटा साँच्ची नै अप्ठ्यारो काम रहेछ।
कति जति चाहिँ गरिएला त आज यो चाहिँ हेर्दाखेरि
खै यति यो बुनेको आधीभन्दा अलिक बढी लान्छौँ कि भन्ने आशा गरेको छु।
आज सकिन्छ सर यो?
सकिँदैन, सकिँदैन, सकिँदैन। बुनेको भन्दा अलिक तलै, यो बुनेकोमा आधीभन्दा बढी गरियो भने पनि ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो
अनि कति इन्चको गर्दैछौँ सर?
6 इन्चको हो एस्टिमेट अनुसार चाहिँ।
6 इन्च।
कुनै ठाउँ चाहिँ त्योभन्दा बढी पनि गएको छ, त्यो अब अलिकति गहिरो भएकोहरू के के सोलिङ गर्दा के के भयो, अनि कुनै ठाउँ त्योभन्दा कम होला, तर 6 इन्च हो एस्टिमेट।
6 इन्च हो। एकदम बलियो, भरपर्दो, टिकाउ, के के भन्छ नि त्यो
त्यही नै भन्दो रहेछन्। हो
नम्बरमा।
त्यो रहेछ।
धन्यवाद। अहिले लगभग कतिजना हुनुहुन्छ श्रमदाताहरू?
खै कति छौँ, यति नै हो जति देखेको अहिले यति नै छौँ, हुन्छ होला 50-60 जना बढी छौँ होला।
मेयर साहब पनि आउने कुरा छ होइन?
आउँछु भन्नुभएको थियो, हिजो भेट भएको थियो उहाँसँग, तपाईँहरू यतै गर्नु आउनुभयो।
नमस्कार हजुर।
नमस्कार।
आज त ढोका फटाफट।
फटाफट हुँदैछ सर।
आज कति बेलादेखि सुरु गर्नुभयो?
बिहान यस्तै 7 बजीबाट सुरु गरेर 7 बजी चाहिँ सबैजना भेट भएको होइन, भनेपछि 7:30बाट भयो होला हौ।
निकै बाकुलो बनाउनु भएको छ आज।
होइन, यस्तो छ हौ, माथि अघि रेसियो दिनुभएको थियो, तपाईँको के भएछ भने नि बालुवाको, सिमेन्टको, गिटीको चाहिँ रेसियो दिनुभयो, पानीको चाहिँ रेसियो दिनु भएन क्या। अनि कुनै ठाउँमा चाहिँ धेरै, कुनै ठाउँमा थोरै भइरहेछ क्या, यो कुनै ठाउँमा सुक्खा पनि भइरहेछ, कुनै ठाउँमा ल्यात्त पनि भइरहेछ होइन। तर ठिकै छ, यतिको हुन्छ भन्नुभएको छ उहाँहरूले। अनि त्यही अनुसारले गरिरहेको।
निकै बाकुलो भइरहेछ, काम पक्का हुने भयो होइन त?
पक्का पक्का काम त पक्का हुन्छ सर।
कहिले सकिन्छ होला? आज सकिन्छ?
आज होइन सर, यो आजसम्म मात्रै हो।
आज यति मात्रै तलतिर।
त्यहाँ आता गर्नु भन्नुभएको छ हाम्रो म्याक्स सरले, त्यहाँ चाहिँ अब भोलि फेरि हुन्छ।
ए भोलि मासतिर हुन्छ।
मासतिर अलिक
कतिजना जति हुनुहुन्छ आज श्रमदानमा?
आज त्यस्तै छन् होला, 50-60 जना जति हुनुहुन्छ होला।
ए भनेपछि आज
हिजोकोले फेरि अलिक गलेर थाकिरहेको छ होइन, कतिजना त बेलुकासम्म भएको अनि थाकिरहनु भएको छ कतिजना चाहिँ होइन।
हिजो बेलुकैसम्म श्रमदान भयो होइन?
म चाहिँ भोलिको लागि भनेर उता पनि गइनँ हिजो होइन, फेरि मेरो कामले गर्दाखेरि पनि अनि त्यसैको लागि भनेर चाहिँ हिजो नि गइनँ, अब थाकेको नि हुन्छ नि त होइन भनेर म चाहिँ हिजो गइनँ, यहीँ यसको लागि भनेर आज चाहिँ हिँडेँ।
ए हुन्छ, हस् हस्।
हुन्छ सर, ल धन्यवाद।
यसरी काम भइरहेको छ। निकै बाकुलो बनाइएको छ, यो निकै बाकुलो बनाइएको छ, बनाइरहेको छ। यो welcome ट्रस्टतिर आउने बाटो सडकलाई चाहिँ यहाँ श्रमदानबाट बाटो ढलाई गर्ने काम भइरहेको।
कहाँबाट नापेको छ है? यहीँबाट है?
ठ्याक्कै कति इन्च कति कति इन्च रहेछ हजुर यो?
अनि यो 7 इन्च भइरहेछ त अनि।
कति इन्च रहेछ जम्मा?
8 इन्च आइरहेछ त बुढो।
निकै बाकुलो बनाइरहेको छ यो।
अनि यो त होइन नि त, अग्लो हो, धेरै अग्लो छ त अनि।
घटाउँ न त, घटाउँ
यहाँ आफै हेर्नुहोस् न।
सक्यो सर।
Hello hello.
लो यसरी welcome ट्रस्टको बाटो बनिरहेको छ। यसरी आज पनि श्रमदान चलिरहेको छ। मेयर साहब भर्खरै आइसक्नु भएको छ आजको काममा। भर्खरै मेयर हर्क साम्पाङ मेलोमा आइसक्नु भएको छ। आज बिदाको दिन, तर पनि आज
देब्रे देब्रे हो कि दाहिने? देब्रे दाहिने, देब्रे दाहिने छ कि कसो छ हेर्नु है। देब्रे दाहिने छ कि काम गर्नेलाई मात्रै हो है फेरि। देब्रे देब्रे भयो, देब्रे देब्रे
झापा र इलामको भाइहरू हो।
देब्रे दाहिने, देब्रे दाहिने हेरौँ है, त्यहाँ मिलाउँ है। देब्रे दाहिने दाहिने देब्रे दाहिने हेरौँ त। देब्रे देब्रे हो कि देब्रे देब्रे हो कि त्यो देब्रे दाहिने? ए देब्रे दाहिने रहेछ। त्यो के हो? देब्रे दाहिने, देब्रे दाहिने मिलाउनु, देब्रे देब्रे हुनुपर्छ। कोही अरू छ? कोही तपाईँको छ? ए भाइ
बिहान बिजोग भइसक्यो बिना ग्लोभ्स।
हो र? ओहो,